सत्ता गठबन्धनमा भएको आकस्मिक फेरबदललाई लिएर छिमेकी मुलुक चीनले मंगलबार प्रतिक्रिया दिएको छ। बेजिङमा चिनिया विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता माओ निङले नेपालको नयाँ सत्ता समीकरण एकताबद्ध भएर राजनीतिक स्थायित्व तथा आर्थिक उन्नतिका लागि काम गर्ने आशा रहेको प्रतिक्रिया दिइन्। नेपालमा विकसित घटनाक्रमलाई जानकारीमा लिएको भन्दै उनले अगाडि भनेका छन्, हामीले गठबन्धनका सम्बन्धित दलहरू एकताबद्ध भएर नयाँ सरकार गठन सम्बन्धी कामलाई अगाडि बढाउने र राजनीतिक स्थायित्व, आर्थिक वृद्धि तथा जनताको जीविकोपार्जनमा सुधार ल्याउने छन् भन्ने आशा लिएका छौँ। उनले चीन छिमेकी मित्र राष्ट्र र सहयोगी साझेदारका रूपमा नेपालसँगको सम्बन्धलाई उच्च महत्त्व दिँदै नयाँ गठबन्धन सरकारसँग शान्तिपूर्ण सहअस्तित्वका आधारमा सहकार्य गर्न तत्पर रहेको समेत बताएकी छन्। सोमबार नेपाली कंग्रेससँगको गठबन्धन तोडेर माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग मिलेर सरकार पुनर्गठन गरेपछि प्रतिक्रिया जनाउने चीन पहिलो राष्ट्र हो। अन्य कुनै पनि मित्र राष्ट्रले नेपालको सत्ता समीकरण परिवर्तन भएपछि प्रतिक्रिया सार्वजनिक नगरेका बेला चीनबाट पहिलो प्रतिक्रिया आउनुलाई गठबन्धन परिवर्तनका लागि भूमिका खेलेको रूपमा समेत अर्थाइएको छ। राजनीतिक विश्लेषक तथा अन्तर्राष्ट्रिय मामलाका जानकार गेजा शर्मा वाग्ले छिमेकी वा शक्ति राष्ट्रहरूले आफ्नो अनुकूलको सत्ता समीकरण बन्दा हार्दिकतापूर्वक स्वागत गर्ने परम्परा रहेको बताएका छन्। हालसम्म कुनै पनि अन्तर्राष्ट्रिय समुदायबाट प्रतिक्रिया नआएका बेला उत्तरी छिमेकीबाट नयाँ गठबन्धन बनेको प्रति हर्ष व्यक्त गर्दै सहकार्य गर्न आतुर रहेको प्रतिक्रिया आएको छ। यसले उसको केवल शुभेच्छा र सुझाव मात्रै होइन, प्रत्यक्ष वा परोक्ष रूपमा भूमिका समेत रहेको पुष्टि गर्दछ, वाग्लेले भनेका छन्। नयाँ सरकार गठन हुनासाथ लुम्बिनी प्रदेश सरकारले आयोजना गरेको अन्तर्राष्ट्रिय सम्मेलन स्थगित गरिएबाट पनि यो गठबन्धनमा चिनिया भूमिका रहेको आशंकालाई बल मिल्ने उनको भनाइरहेको छ। लुम्बिनी प्रदेश सरकारले यही 28 र 29 फागुन अन्तर्राष्ट्रिय चौथो शिखर सम्मेलन गर्ने घोषणा गरेको थियो। तर सोमबार सत्ता गठबन्धन परिवर्तन भएसँगै मंगलबार नै 9 जना नोबेल पुरस्कार विजेता सहित विभिन्न देशका राष्ट्र प्रमुख, पूर्व प्रधानमन्त्री सहित 18 जना विशिष्ट अतिथि आउने निश्चित भएको उक्त सम्मेलन स्थगित भएको छ। वाग्लेले उक्त सम्मेलनमा चीनको अरुचि रहेको चर्चा भइरहँदा सबैभन्दा पहिले स्थगित हुनुले पनि चीनको भूमिका शंकास्पद रहेको वाग्लेले तर्क गरेका छन्। मंगलबार बनेको नयाँ गठबन्धनमा रहेको ठूलो दल नेकपा एमालेका नेता विष्णु रिजाल भने चीनको प्रतिक्रियालाई स्वाभाविक रूपमा लिनुपर्ने बताएका छन्। नेपालको उन्नति, प्रगति र हितसँगै देखिएको चासोप्रति हामीले चीनलाई धन्यवाद दिनुपर्छ, रिजालले भनेका छन्। हामी हाम्रा सबै छिमेकी र मित्र राष्ट्रसँग पारस्परिक सम्मानमा आधारित आपसी हितका विषयमा सहकार्य गर्न उत्सुक छौँ र सबैबाट अपेक्षा गर्दछौँ। एमाले नेता रिजालले अहिले नयाँ सरकार गठन नभई अघिल्लो वर्षको 10 पुसमा बने यता आउट अफ ट्र्याक भएको सरकारलाई लयमा ल्याएको भन्दै अनावश्यक ढंगले जोड्न आवश्यक नरहेको पनि बताएका छन्। चीन, भारत, अमेरिका र युरोपियन युनियन लगायत सबैसँग सहकार्य गर्न चाहन्छौँ। हामीले हाम्रो 8 बुँदे सहमतिमा पनि उल्लेख गरेका छौँ, रिजालले भनेका छन्। काठमाडौँको सत्ता समीकरणमा फेरबदल हुँदा प्रायजसो शक्ति राष्ट्रहरू र त्यसमा पनि विशेष गरी छिमेकी मुलुक भारत र चीनमाथि आशंका गर्ने परम्परा रहेको छ। सत्ता समीकरणमा बारम्बार भइरहने परिवर्तनले पनि यस्ता आशंकालाई बल पुर्याएको बताइएको छ। नेपालको आन्तरिक राजनीतिमा शक्ति राष्ट्रहरूको चासो मात्र नभई प्रत्यक्ष वा परोक्ष भूमिका समेत रहँदै आएको विश्लेषक वाग्लेको भनाइरहेको छ। सत्तासँग जोडिने घटनाक्रममा कुनै बेला दक्षिणी त कुनै बेला उत्तरी छिमेकीलाई देखाउने प्रचलन नै रहेको छ। तथापि राजनीतिक घटनाहरू दक्षिण अनुकूल मानिँदा दक्षिणले र उत्तर अनुकूल हुँदा उत्तरले पहिले आत्मीयतापूर्वक स्वागत गर्ने क्रम विगत लामो समयदेखि चल्दै आएको हो, वाग्लेले बताएका छन्। चीनले नेपालमा वामपन्थी पार्टी बीचको एकता र सहकारीमा चासो राख्दै गरेको लुकेको छैन। 2074 सालको आम निर्वाचनपछि एमाले र माओवादी बीच पार्टी एकता हुँदा चिनिया पक्षले खेलेको भूमिकाले पनि त्यसलाई पुष्टि गर्छ। तर उक्त एकता सफल नभएपछि त्यस यता भने चीनको प्रत्यक्ष भूमिका देखिन छाडेको थियो। अहिले पनि एमाले र माओवादी केन्द्रबीच सहकारी गराउन चीनले पहल गरिरहेको नेताहरूले बताउने गरेका छन्। यद्यपि पहिले पार्टीहरूबीच कुरा नमिल्दासम्म बाह्य शक्तिले मात्रै चाहेर एक हुने सम्भावना नरहेको उनीहरू नै बताउँथे। सत्तारूढ दल माओवादी केन्द्रका एक पदाधिकारीका अनुसार चीनले नेपालमा स्थायी शक्तिका रूपमा वामपन्थी शक्तिबीच एकता होस् भन्ने चाहना व्यक्त गरेको पनि स्वीकार गरेका थिए। वामपन्थी शक्तिबीच एकता होस् भन्ने चाहना प्रत्यक्ष वा अप्रत्यक्ष हिसाबले आइरहन्छ, तर त्यो अरूको चाहनाले भन्दा पनि हाम्रो परिस्थितिले निर्माण हुने कुरा हो, उनको भनाइरहेको थियो। 2074 सालमा एमाले र माओवादी बीच एकता हुँदा तत्कालीन चिनिया राजदूत हाउ यान्सीले देखाएको सक्रियताले पनि चीनको भूमिकामाथि आशंका भइरहन्छ। तर पहिले कम्युनिस्ट पार्टीहरूसँग मात्रै सम्बन्ध स्थापित गर्ने गरेको चिनिया कम्युनिस्ट पार्टीले पछिल्लो नेपाली कंग्रेस, रासोपा लगायत दलहरूसँग पनि उस्तै खालको सम्बन्ध कायम गर्ने प्रयास गर्दै आइरहेको छ। प्रधानमन्त्रीको गत जेठमा सम्पन्न भारत भ्रमणदेखि पुसमा भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणसम्मका घटनाक्रममा हेर्दा व्यक्तिगत तहमा मात्रै होइन, दुई देश बीचकै सम्बन्धमा समेत सुधार भइरहेको संकेत देखा परेका थिए। तर आइतबार यता काठमाडौँमा विकास भइरहेको राजनीतिक घटनाक्रममा भारतीय पक्ष बेखबर जस्तै बनेको कूटनीतिकका स्रोतहरूले दावी गरेका छन्। सत्ता गठबन्धनमा समस्या आएको र त्यसमा छलफलका लागि भइरहेको विषय थाहै नहुने कुरा भएन, तर नयाँ विकसित घटनाक्रममा बारे जानकार थिएन। कूटनीतिक स्रोतले भनेको छ, प्रचण्डको स्वभाव अनुसार जतिसुकै बेला पनि गठबन्धन परिवर्तन हुन सक्छ भन्ने आकलन भने रहेको थियो। स्रोतका अनुसार पछिल्लो एक हप्ता यता भारतीय राजदूत नवीन श्रीवास्तवले भने भेट्न खोज्दा समेत प्रधानमन्त्री प्रचण्डको समय मिलिरहेको थिएन। परराष्ट्रविद चन्द्रदेव भट्ट पछिल्लो समय चीन र भारतको नेपालमा स्थायी शक्तिको खोजी गरिरहेको सत्य भए पनि प्रत्यक्ष भूमिका खेल्छन् भन्ने बुझाइ सही नभएको बताएका छन्। अहिले गठबन्धन बदलिनुमा आन्तरिक आयामले बढी काम गरेको छ। गठबन्धनभित्र मनमुटाव धेरै अघिदेखि बढिरहेको थियो। कोशी प्रदेशबाट सुरु भयो र कंग्रेसको महासमिति बैठकसम्म आउँदा त्यो थप पेचिलो बन्यो। प्रचण्डले टीआरसीलाई ठूलो समस्याका रूपमा लिइरहेका थिए, त्यो पनि एउटा कारण हो, उनले बताएका छन्। विश्लेषक भट्ट भारत र चीन दुवैले सबै दलसँग सम्बन्ध विस्तार गरिरहेका भन्दै यसलाई आशंकाको दृष्टिले भन्दा पनि आन्तरिक कमजोरीलाई सच्याएर राष्ट्रिय हितमा केन्द्रित हुन सक्ने पनि बताइएको छ। यसैबीच छिमेकी मुलुक चीनले सत्ता समीकरण फेरिएर नेपालमा बनेको नयाँ गठबन्धन सरकारका दलहरू एकताबद्ध भएर राजनीतिक स्थायित्व ल्याउने आशा व्यक्त गरेको छ। मंगलबार चीनको विदेश मन्त्रालयले बेजिङमा आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता माओ निङले नेपालमा सत्ता समीकरण परिवर्तन भएको विषय जानकारीमा रहेको भन्दै यसले राजनीतिक स्थायित्व र आर्थिक उन्नतिका लागि काम गर्ने आशा पनि व्यक्त गरेका थिइन्। नेपालमा नयाँ सत्ता समीकरण बनेको र मन्त्री परिषद पुनर्गठन भएको विषयलाई चीनले जानकारीमा राखेको छ। उनले भनेकी छन्, हामीले गठबन्धनका सम्बन्धित दलहरू एकताबद्ध भएर कामलाई अगाडि बढाउने र राजनीतिक स्थायित्व, आर्थिक वृद्धि तथा जनताको जीविकोपार्जनमा सुधार ल्याउने छ भन्ने आशा लिएका छौँ। नियमित पत्रकार सम्मेलनमा चिनिया सञ्चार माध्यम ग्लोबल टाइम्सले राखेको प्रश्नको जवाफ दिने क्रममा दुवै देशका नागरिकलाई फाइदा हुने गरी काम गर्न चाहेको चीनको विदेश मन्त्रालयले जनाएको छ। प्रवक्ता माओले चीन छिमेकी मित्र र सहयोगी साझेदारका रूपमा नेपालसँगको सम्बन्धलाई उच्च महत्त्व दिने भन्दै नयाँ सरकारसँग शान्तिपूर्ण सह अस्तित्वका आधारमा सहकार्य गर्न तत्पर रहेको पनि बताएकी छन्। हामी नयाँ सरकारसँग शान्तिपूर्ण सह अस्तित्वका 5 सिद्धान्तलाई कायम राख्न, हाम्रो परम्परागत मित्रतालाई गहिरो बनाउन, व्यवहारिक सहयोगलाई सुदृढ गर्न, विकास र समृद्धिका लागि चिरस्थायी मित्रता सहितको सहयोगको रणनीतिक साझेदारीलाई अगाडि बढाउन र दुवै देशका नागरिकलाई थप लाभहरू प्रदान गर्न चाहन्छौँ, उनले भनेका छन्। आइतबार नेपालको सत्ता समीकरणमा फेरबदल आएपछि प्रतिक्रिया दिने चीन नेपालको पहिलो मित्र राष्ट्र हो।